दर्शकहरू नमस्कार। स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, कार्यक्रमको सुरुवातमा म तपाईहरूलाई एउटा आवाज सुनाउँदैछु, अलि ध्यान दिएर सुन्नुहोस् है त।
म त पहिले एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यस एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन, जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank you.
दर्शकहरू, यो आवाज थियो तपाईहरूकै चिर परिचित पहिलो नेपाल आइडल बुद्ध लामाको। यो बुद्ध लामाको AP1 र नेपाल आइडल प्रतिको आक्रोश हो। नेपालमा पहिलो पटक भित्रिएको अन्तर्राष्ट्रिय स्तरको सिङ्गिङ रियालिटी सो अर्थात् नेपाल आइडल जितेपछि बुद्ध लामाले महिन्द्रा कार र लाखौंको नगद पुरस्कारसँगै एल्बम रिलिजको कन्ट्र्याक्ट पनि पाएका थिए। सबैले सोचे बुद्ध यति बेला यति धेरै पुरस्कार र सम्मान लपेटेर आरामको जिन्दगी जिरहेका छन्। तर आइडल जितेको 8 महिनापछि बुद्ध लामाले आफैले अहिलेसम्म केही पनि नपाएको र आफूलाई दुःख दिइरहेको गुनासो सामाजिक सञ्जालमा पोखेपछि उनका फ्यानहरूमा फेरि निराशा छाएको देखिएको छ भने AP1 टेलिभिजनप्रति धेरैको आक्रोश देखिएको छ। बुद्धले मात्र होइन, उनीसँगै प्रतियोगितामा फर्स्ट र सेकेन्ड रनर अप भएका निशान भट्टराई र प्रताप दासको पनि अहिलेसम्म एल्बम आउन सकेको छैन। बुद्ध भन्छन् आफूलाई कार दिएको भए पनि कर तिर्न बाँकी रहेकाले बारम्बार आफूलाई 9 लाख 10 लाख तिर्न आग्रहसहितका फोनहरू बारम्बार आइरहेका छन्। उनी आफ्नो पुरस्कार र सम्मान प्राप्तिका लागि यो 8 महिना AP1 खुब धाए पनि रे। नपत्याए फेरि सुन्नुहोस् त बुद्ध लामालाई।
म त पहिले एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यस एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन, जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank.
बुद्ध लामाले सामाजिक सञ्जालहरूमा आफ्नो यो आक्रोशलाई भाइरल बनाइदिन सबै सामु आग्रह गरेपछि यो समाचार अहिले साँच्ची नै भाइरल नै भइसकेको छ। AP1 टेलिभिजनले भने अहिलेसम्म यो विषयमा केही मुख खोलेको छैन। नेपाल आइडलको दोस्रो संस्करण पनि सुरु हुनै लागेको बखतमा बुद्ध लामाबाट आएको यो प्रतिक्रिया भनौँ या आक्रोशले नेपाल आइडल मात्रै होइन, नेपालमा सुरु हुनै लागेका निकै ठुला रियालिटी सोहरू को बन्छ करोडपति, भोइस अफ नेपाल लगायतलाई पनि असर पर्ने देखिन्छ। तसर्थ AP1ले यो विषयलाई चाँडै टुङ्गोमा पुर्याओस्, हाम्रो शुभकामना। हवस् त दर्शकहरू, आजलाई यो कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सबस्क्राइब गर्न पनि नभुल्नुहोला। सबस्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसँग सबैभन्दा पहिला आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा अर्को कुनै नयाँ विषयका साथ आउने नै छौँ। बिदा पाऊँ, नमस्कार।